विष्णु भगवान की जय। जय मुक्तिनाथ, मुक्तिनाथ धाम जय। यता गुफा हो, ए केटा छट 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 छट। जय विष्णु भगवान की जय। पुरानो पैसा लोटाहरू शिलाजीत ए शालिग्राम ए पुरा। यहाँबाट निक्लिने ठाउँ हो, तर उता बिग्रेको हो क्या, बनाउन लगाएको होइन के अरे। अब यहाँ कोइनहरू पुरानो पैसाहरू, यहाँ यो पुरानो पैसा सबै पुरानो पैसाहरू चाहिँ अब त्यता छ कि। अब यताबाट यी शालिग्राम भनेको यो सबै हो क्या शालिग्राम ढुङ्गा जति छ नि, यो कालो ढुङ्गा सबै शालिग्राम ढुङ्गा हो छोरो। कुन कुन अवतार कहाँको कस्तो हो भन्ने कुराहरू सबै यो
हामीलाई थाहा छैन यसको शास्त्र।
यो शङ्ख शस्त्रहरू हो नि त, शङ्खहरू यहाँभित्र यो ढुङ्गा, यो कालो कालो ठुलो ढुङ्गा छ नि, यो भित्रमा सुन यताउता जस्तै हेर्नु नि, यो पहेँलो छ नि, त्यसमा सुनहरू यताउता फेला परेको हुन्छ क्या। यो चोरेर होइन, यो छोरो यो सबै कालीगण्डकीको हो क्या यो।
यो अहिले कालीगण्डकी उस गर्यो भने भेटिन्छ अरे कि अझै पनि।
अँ त्यो त भेटिहाल्छ नि,
खोज्यो भने त्यहाँ भेट्छ अरे। यो सब त्यहीँबाट उठाएको।
अँ सबै त्यहीँको त हो नि। कस्तो साइजको चाहियो, कुन चाहियो, सबै छ नि। यस्तो गरेर हो घुम्न पऱ्यो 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 पऱ्यो। अँ ठुल्ठुलो विष्णु भगवान्को अवतारमा बसेको। जय विष्णु भगवान।
देखाउनु छोरो कहाँ पुग्यो भने
जोमसोमबाट हामी अब धुम्बल तालमा जाने क्रममा छौँ।
म त कति हाल्यो नि थाहै पाइनँ।
धुम्बल ताल होइन त, यहाँबाट कति किलोमिटर जति छ?
5 देखि 6 किलोमिटर हो।
5 देखि 6 किलोमिटर छ।
17 भएको र पुगेपछि चेक गर्ने, अब अहिलेसम्म गइएको छैन।
हामी पहिलोचोटि हो, अब जाने क्रममै छौँ के अरे होइन। अब 5 किलोमिटर छ कि 6 किलोमिटर छ, त्यसको जानकारी त्यो पनि अब तपाईँहरूलाई सुनाउँला। भाउजू हेलो, ओ के अरे सोम्पेल गाइजहरू, यता गाइजहरू हो ल है गाइजहरू है सबैलाई। ल अब हामी यसो जोमसोमको माहौलहरू हेर्दै होइन सोम्पेल। ल यो चाहिँ आर्मी क्याम्प हो, आर्मी क्याम्प। यहाँ पनि हाम्रो सामान आयो है,
काम गरेको कहाँ
ए काम गरेको यहाँ यो सबै यहाँ वायरिङको
यो सबै गरेको 8, 10, 8, 4-5वटा घर गरेको,
4-5वटा घर चाहिँ अब त्यो जमानामा गरेको हो यसमा।
त्यति बेला त घर पनि थोरै थियो होला है।
यो घरहरू हामीले गरेको,
यो घरहरू सबै वायरिङ चाहिँ पोखराबाटै सामानहरू ल्याएर हामीलाई सबै ठेक्कै गरेको क्या है। अब यस्तो यस्तो दिनहरू थियो होइन। त्यो दिनमा हामी वाकिङमा थियौँ अनि टकिङमा थियौँ, अहिले हामी फेरि यस्तोमा छौँ, फेरि ल्यान्ड क्रुजरमा अब गुड्दैछौँ। अब त्यो किस्मतको खेल हुन्छ क्या, अब सङ्घर्षको फल मिठो हुन्छ भने जस्तै सङ्घर्ष गऱ्यो भने चाहिँ फल चाहिँ मिठो हुन्छ। यति कुरा चाहिँ तपाईँहरूले नि सबैले बुझ्नु होला अब होइन। यो कुराहरू महसुस भन्ने कुरा सबैले गर्ने हो, बुझ्ने हो। अनि कर्म दाइलाई आज भेट्ने हो होइन
बुढो पोखरा पुगिसक्यो।
हो।
त्यहाँ भाउजूलाई हाल्नु भन्दैछ कसरी
यहाँ फेरि अब दुईजना दाइ, एउटा
बल्ल आधा सकिन्छ घडी चार्ज बल्ल आधा।
हाम्रो बुढोको नाम के थियो अरे
हो
अनुज दाइको बाउको?
हरिनारायण भन्छ, हरिनारायण भन्छ।
हरिनारायण गौतम भनेको जस जोमसोमको चाहिँ मान्य जान्ने ठेकदार।
यो घर योगेश दाईको,
कहाँ त दाइ छैन
यो योगेश दाइको घर,
यो घर योगेश दाईको।
बिहान पेट्रोल
यो योगेश दाइको घर हो। ड्रिमल्यान्ड चाहिँ हरिनारायण दाइको, यहाँको मान्य जान्ने ठेकदार हुनुहुन्छ उहाँ। अब उहाँकोमा हामी फेरि बस्ने आम्दानी गर्ने हो। ऊ त्यहाँ अगाडिपट्टि चाहिँ कर्म दाइ हो, कर्म दाइको घर, फेरि
ब्लग नै हाल्नु
कर्म दाइको घर, यो चाहिँ कर्म दाइको घर हो यो चाहिँ
जिरो भ्युज भयो नि भ्लग बनाउनु।
है। अब हामी यसरी लाग्दै, पहिला चाहिँ यताबाट हामी हिँडेर जान्थ्यौँ, अहिले चाहिँ यो बाटो बनाएको कारणले गर्दाखेरि
मासला तरुनी भयो भन्दा बिचाटा रोकेर भिडियो बनाउनु लाउँदो रहेछ।
यो पुलले पनि यो पुल बनाउन नदिएर वारी र पारीको पहिला धेरै लफडा भयो होइन। कति अहिले पनि अझै दुश्मन सराबरै छ छन त, तर पनि पहिलाको र अहिलेकोमा धेरै फरक छ। अब हामी यता चाहिँ धुम्बल ताल जाने बाटो भयो, यता चाहिँ मुक्तिनाथ कागबेनीहरू लाग्नेतर्फ। Excuse me, excuse me, excuse me प्यारीहरू,
हाँस्छ कुन्टे के बुझेर हाँस्छ तिमी कुन्टे हौ।
प्यारी भनेको सम्झ्यो नि त उसले। ठिक छ, ठिक छ, ओके। पहिला यो पुलबाट हिँडेर आउँथ्यौँ हामी, अनि यहाँ चाहिँ पुरा गाडीको ऊ लाग्थ्यो।
त्यो बेलामा 50 रुपियाँ 100 रुपियाँ लिन्थ्यो है मुक्तिनाथ एकजनाको पर व्यक्तिको।
भ्लग बनाउँदा कि 50 भन्नु कि 100 भन्नु के, 50 100 भन्नु, 100 रुपियाँ लिन्थ्यो भन्नु।
के
त्यो बेला 100 होइन, अब कोहीले
ठ्याक्कै भन्नु। हामी आउँदा भन्दा अलिक पहिला 50 रुपियाँ, हामी आएपछि 100 रुपियाँ, 200 रुपियाँ चाहिँ तिर्यो नि।
100 रुपियाँ।
कागबेनीको 100 रुपियाँ लिन्थ्यो त्यो जीपहरूले।
हामी जीवहरूले सिस्टम त्यस्तो थियो।
यहाँ त सिन्डिकेट थियो नि त सबै, तिनीहरूको मनोमानी हो सबै।
पहिला सिन्डिकेटै थियो।
तलबाट आएको गाडी त पारी जान दिन्थेन,
त्यस्तो थियो।
यहाँ जोमसोम बजारमा राखेर अनि वारी बस्छ।
वारी मुक्तिनाथ जाने हो भने वारीको गाडीमा चढेरै जानु पर्ने त्यस्तो थियो। ओ गाइज, यो कृषि ज्ञान केन्द्र मुस्ताङको रहेछ, खेल मैदान रहेछ यहाँ फेरि। ओ धुम्बा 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 लेक रहेछ कि। ल वन कार्यालय रहेछ यहाँ। यहाँ कर्म दाईको यहाँ स्याउ ऊ थियो नि त होइन, यहाँ माथि है हामी आएको थियो नि त।
त्यो त माथि
बुढोले जे भने आयो भने चाहिँ एउटा न एउटा स्याउहरू अब के आलुहरू के के हुन्छ, बुढोले सम्झेर यो लैजा है।
माथिबाट कति नजिक छ अरे हो, कस्तो दामी नजिक छ हेर न, हातले समात्नु लाग्छ। मैले ढोको खोलेर यस्तो समात्नु
जे पनि भोटे भाषाहरू चाहिँ छुट्टै हुन्छ नि त, माया पनि त्यो अनुसारले गर्छ। यहाँभन्दा माथि थियो क्या। ल हेर्नुहोस्, हिमालको फेदीमा छौँ हामी। पारी एयरपोर्ट हो यो, एयरपोर्टबाट उता अब जोमसोम बजार भइहाल्यो। जोमसोमे बजार भनेको यो बजारको नामबाट गीत है साथीहरू।
मैले गाएको होइन भनेको, त्यो गीत चाहिँ मैले गाएको होइन, फेरि कन्फ्युज हुनु होला।
त्यो गीत फेरि मैले गाएको होइन है, फेरि गायक म चाहिँ होइन, फेरि मैले गाएँ भने त फेरि
हो भने नि कसैले पत्याउँदैन, हो भने कसैले पत्याउनेवाला पनि छैन। भाइ
बाई the way होइन, त्यो पनि हो।
यता बाटो छैन नि,
बाटो छैन
बाटो छैन नि। ओ my God, के भन्नुभयो हजुर, के भन्नुभयो?
यता त बाटो छैन नि।
हो र?
अनि उतै पक्के पुल बाटो उता जानुपर्छ।
हो?
अँ, छैन यता बाटो।
ए ल ल ल ल ल ल ल धन्यवाद उहाँलाई मरिमरि धन्यवाद। हामी धुम्बा लेक जाँदै थियौँ, अब यहाँ बाटो चाहिँ अब
कस्तो अलिकति फर्काउने ठाउँमा आयो।
फर्कने ठाउँमा आएर हामी चाहिँ जस उहाँले चाहिँ खबर गरिदिनु भयो। ल साथीहरू, हामी गाडी फर्काउँदैछौँ। भनेपछि मैले भनेको ठाउँबाटै जानुपर्ने रहेछ होइन। म लेकको ठ्याक्क स्पोटमा आइपुगेँ म अहिले होइन। हेलो हेलो ब्रदर, आइपुग्यो। कति किलोमिटर रहेछ अहिले?
5 जोमसोम गेटबाट 8 किलोमिटर, जोमसोम गेटबाट 8 किलोमिटर ठ्याक्कै,
ठ्याक्क 5 किलोमिटर रहेछ होइन। हँ, जोमसोम, ल जोमसोम गेटबाट चाहिँ 8 किलोमिटर। भाउजू भाउजू, हेलो हेलो, ओ बेटा गाइज, विवश गाइज, ओ पुन्नो गाइज, सुसे गाइज, ओ सोम्पेल सोम्पेल, ओ सोम्पेलको मम।
8 किलोमिटर, टर्निङबाट 5 किलोमिटर।
ल ल,
बच्चा कति लाग्यो? 210 हो त्यो भन्नुपर्छ कि खुद्रा दिनु बहिनी मलाई।
कति रुपियाँ?
210 भयो बाबु।
यहाँ टिकट
कतिजना? 1 2 3 4 5 6। ए बाबु पनि लाग्छ?
लाग्दैन,
होइन, 7जना।
ल पन्ध्र तपाईँहरू 7जना बाबु बस।
7 टाका छिटो गरौँ।
पानीमा थुक्ने पानीमा टेक्ने नगरिदिनु होला है।
हस् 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 हजुर।
अनि एउटा कुरा सुन्नु त, भित्र बाहिर हेर्ने म हो है। तपाईँलाई त्यति टिकटको जरुरत पर्छ नि उहाँ लेखिदिन्छ, लानु है।
ए ल,
तपाईँहरू एउटै हो। टिकटमा जानु, त्यहाँ गएर उसको नानी।
यहाँबाट टिकट।
गोजीमा।
मिठो।
दुईटा।
अहिले नाकबाट रगत निकालेछ भने मैले खान्छु। मलाई स्याउ धेरै खाएर उठ्यो।
नाकमा गएको भाइ।
नाकले नै आयो।
नाकले खायो।
अनि आफ्नो घरको
खान सकेन किन मलाई खाने हो भन्नुभयो। बोतल निकाल्यो निकाल्यो, बोतल निकाल्यो निकाल्यो।
निकाल्नु।
लेते बजार, लेते बजार। लेते डाँडा। छय गाउँ। भाषा 5।
एसियन भयो।
एसियन भयो।
अलि माथि बस्नु।
अस्ति जाम भएको बाटो, अस्ति यहाँ पुरा जाम भएको थियो, पुरा यस्तो जाम भएको थियो, ग्राभेल हालिदिएछ क्या अहिले। यस्तो जाम थियो उहाँ, वारीभित्र र पारीभित्र छ।
गोदावरीबाट। सानो बाटो।
कागहरू केले के गरेछ।
मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन, छरीले कपाल टिप्यो खानलाई हो कि खुवाउन। मायाले रुमाल झिक्यो रुनलाई हो कि रुन।
चपलीमा गुन्जी सुपर ढोकै सामु आइना, आजसम्म दायाँ बायाँ मन डुलेको छैन। चपलीमा गुन्जी सुपर ढोकै सामु आइना, आजसम्म दायाँ।
गोडी मेली हुर्काउने रहर मलाई जाग्यो, शुद्ध पानी खाने हो मन जितेरै लाने हो, शुद्ध पानी खाने हो मन जितेरै लाने हो।
रूप्से झरना। रूप्से झरनाबाट अब लाग्दैछौँ पोखरा। पोखरा पोखरा।
खानलाई हो कि खुवाउन।
हाम्रो ब्रदरले ड्राइभ गर्दै हुनुहुन्छ। अब अघि रूप्से झरनासम्मको भिडियो छ, अब यसपछिको भिडियो चाहिँ अब के छँदैछ दाना बजार हो यो। दाना बजार, दाना।
अँ, पिरोवाला।
त्यो जालीहरू पानी आएपछि यो ठाउँहरू डेन्जर सुक्यो बगर।
के बगर सुके बगर।
यहाँ पनि ढुङ्गाहरू नै खेचो हुने ठाउँ हो।
ठिकै थिएन त गुइए।
अनि के खाएको त?
अहिले त बस्नु।
बसेर बैठो।
पानी परेको बेला डेन्जर ठाउँहरू यो पनि त्योहरूमध्ये एक। अस्ति गाडी बिग्रेको ए यहाँ पुरा यहाँ गाडीहरू पुरा प्रब्लम भएको ठाउँ हो यो।
टायरै उसो भएर बस्यो।
ओके, यो पनि जाम हेर्नु। यहीँ कति गाह्रो भएको थियो। सिङ्गल बाटो, सिङ्गल बाटो, सिङ्गल बाटोमा यही प्रब्लम हुन्छ। जलथले गाउँ
हेर्दै हुनु।
तातो पानी आयो, तातो पानी, तातो पानी, तातो पानी, तातो पानी आयो, तातो पानी। तातो पानी बजारैमा ए झम्के रोटी थालैमा, तातो पानी बजारै। ल चाहिँ यहाँ चाहिँ तातो पानी, हट स्प्रिङ, तातो पानी। हजुर हजुर, तातो पानी हो, तातो पानी। यो भरे नलाउने ठाउँ हो यो। ढुङ्गा फस्स झरेको झरे यसरी माटोहरू यसरी बग्छ, ढुङ्गा बग्छ। अलिकति एकछिन पानी आउने बित्तिकै यो ठाउँ त्यति डेन्जर ठाउँ हो। यस्तो यस्तो ढुङ्गा छ। ढुङ्गाको मुनिबाट हामी, ढुङ्गाको पहाड मुनिबाट हामी चाहिँ बाटो हिँड्नुपर्छ। काली गण्डकी नदी आयो है। ओम नमः शिवाय। हनुमानको मन्दिर रहेछ नि त। यस्तोमा रहेछ।
त्यो निकाल्दे।
भयो, खिच्दैन हामी यहाँ गाडीको खिच्न यहाँ कति धेरै गाडी छ यहाँ, घुम्ने मान्छेको भिड। यहाँ फोटो खिच्नेको लाइन भिड। यही हो, यही हो बोर्डर। कसैलाई गाह्रो भयो भने भनिहाल्नु के अरे गाइज। अरे ओके गाइज। जय नेपाल। हजुर, कहाँबाट जान्छ? पछाडिबाट।
त्यहाँ छ कि?